स्वागत झरनाको प्रवेशद्वार हो। हामी रोङ गाउँपालिका वडा नम्बर 4 इलाममा रहेको स्वागत झरनाको अवलोकन भ्रमणमा छौँ। यो पर्यटनको अवलोकन र अध्ययन भ्रमण हो। साथमा हुनुहुन्छ बुद्ध शान्ति साप्ताहिकका रोशन भट्टराई, युवा व्यक्तित्व दिवस खतिवडा र बहिनी छायासहित म चन्द्र भण्डारी। अब हाम्रो यात्रा आरम्भ हुन्छ। उकालो भिर छ, हरियाली वन बुट्यानहरू छन्, सिमेन्टीका सिँढीहरू छन्, ठाउँ ठाउँमा छोटा छोटा पुलहरू पनि बनाइएको छ। हामी पातबाट गीत गाउँदै रमाउँदै हामी यात्रामा हिँडिरहेका छौँ। यात्रा साँच्चै सुरम्य छ। जताततै पानीका फोहोराहरू छन्, पानीका झरनाहरू छन्, वनबुट्यानहरू छन्। सफा सुन्दर र कञ्चन पानीको प्रवाहले मन आह्लादित हुने गर्छ। यो स्वागत झरनाबाट बगेको एउटा खोल्सी हो। यो खोल्सीमा स्वागत झरनाबाट बगेको पानी कुलकुल कुलकुल बगिरहेको छ। अब हामी उकालो चढ्न थालेका छौँ। असाध्य चिप्लो छ। खरुकीका बुट्टा समातेर, ढुङ्गा समातेर, ढुङ्गाको सहारामा केही हाँगाबिँगा समातेर चढ्ने र ओर्लिने गर्नुपर्छ। पानी साँच्चै चिसो छ। पानीको स्वाद साँच्चै मिठो पनि छ। कलकल बग्ने यी पानीका धाराहरू, यी पानीका मुस्लाहरू, पानीका जरुवा पानी र बगुवा पानीको एउटा सुन्दर सङ्गम छ। यति चिप्लो ढुङ्गो छ, यति ढुङ्ग्यान यति चिप्ला छन्, माथिबाट बगेको झरनाले एउटा तागत देखाइरहेको छ। बडो बलशाली भएर भिर चढ्छु भनेर के गर्नु र साथीहरूको सहयोग बिना उकालो लाग्न असम्भव जस्तै भइसकेको छ। मोटा मोटा शरीर बोकेर उकालिनु र ओह्रालिनु एउटा चुनौतीपूर्ण कुरा पनि हो। तर मनमा हाँसो छ, उत्कट इच्छा र अभिलाषा छ। चिसो पानीको स्पर्श गर्दै हामी अब स्वागत झरनालाई अवलोकन गर्न गइरहेका छौँ। यो प्राकृतिक छटाले हाम्रो मन लोभिएको छ। यो सुन्दर प्रकृतिको अवलोकनले हामीलाई उत्साह दिएको छ। लेख्न, पढ्न र केही गर्नका निमित्त अभिप्रेरित गरिरहेको छ। सलाम गर्न मन लाग्छ यस्ता भिर, पहरा, प्राकृतिक छटा र झरनाहरूलाई देख्दा। 100 मिटरभन्दा अग्लो भूभागबाट झरेको यो झरना पहाडी झरना हो। झापाबाट नजिक तर इलामको भूभागबाट झरेको यो झरना अवलोकन गर्दै जाँदा अनेक वनस्पतिहरूलाई पनि हामीले अवलोकन गरेका छौँ। पानीमा बग्ने अनेक जीवजन्तुहरू पनि हामीले देखेका छौँ। जलचरहरूको पनि अनुभव गरेका छौँ। अब हाम्रो यात्रा अवलोकन गरेर ओह्रालिने हामी क्रममा छौँ। नमस्कार गर्न मन लाग्यो हिँड्ने बेलामा, छोड्न मन लागेन। पाखामा हाम्रा दिदीबहिनीहरू बाख्रा चराइरहनु भएको छ, घाँस काटिरहनु भएको छ। हामी मन्त्रमुग्ध भएर यसका बारेमा संक्षिप्त अवलोकन गर्दैछौँ। बाख्रा पालन साँच्चै राम्ररी फस्टाएको हामीले अनुभव गऱ्यौँ। स्थानीय प्रजातिका बाख्राहरू, अनेक जातिका बाख्रा पाठाहरूको पनि पालन रहेछ। हाम्रो उद्देश्य ग्रामीण पर्यटनका कुरा, ग्रामीण पत्रकारिताका कुरा र स्थानीय जनजीवनको अध्ययन गर्ने कुरा नै प्रमुख हो। यसरी बनेका पुलहरूले हाम्रो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भन्ने स्थानीय जनसमुदायमा आएको चेतना साँच्चै बाक्लो हुँदै गएको छ। आर्थिक स्रोतको खोजी, पर्यटनको विकास र समृद्धि, प्रकृतिको संरक्षण, नदी नालाको हेरचाह र संरक्षण, उचित देखभाल रहेको हामीले अनुभव गऱ्यौँ। ठाउँ ठाउँमा अप्ठ्यारा झेल्नका निमित्त समस्या पर्ने भएकोले सिमेन्टका सिँढीहरू बनाएको र प्राकृतिक मार्गबाट, पदमार्गबाट पुग्न सकिने यो स्वागत झरना सबैले हेर्ने, अवलोकन गर्ने, यहाँका वनबुट्यानहरू, यहाँका जडीबुटीहरू, पानीका स्रोतहरू, अनेक ठुला साना मझौला रुख र बिरुवाहरू, अनेक प्रजाति र जातिका बिरुवाहरू र पशु पन्छी कुखुरा लुइँचेको दर्शन गर्दै गर्दै हिँड्दाखेरिको आनन्द साँच्चै मनमोहक हुँदो रहेछ।
यति राम्रा फुलहरू छन्। फुलहरू र बुट्यानको फेदमा बस्दा पनि एउटा आनन्दको अनुभूति हुँदो रहेछ। त दर्शकवृन्द, स्वागत झरनाको अवलोकनपछि, प्रकृति र पर्यटनको अवलोकन गरिसकेपछि अब हामी घर घरतिर लाग्ने बेला भइसकेको छ। हामी आइपुगेका छौँ सडक मार्गमा। अब हाम्रो यात्रा यहीँ विश्राम गर्छौँ। हेरिदिनु भयो, सुनिदिनु भयो, हेर्ने र सुन्ने सबैलाई धन्यवाद छ।